माइग्रेन भनेको अब टाउको दुख्ने, हामी नेपाली अथवा सबै ठाउँमा टाउको दुख्ने समस्या मान्छेको धेरै समस्या देखिन्छ। माइग्रेन भनेको दिमागको, टाउको रगत नसाहरू अलिकति भेसल्स डाइलेटेड भएर अलिकति फुलेर त्यो माइग्रेन एट्याक आउँछ। माइग्रेन भनेको प्राय यो टाउको एकापट्टि मात्रै एक साइड दुख्ने हुन्छ र दुखेको बेलामा मान्छेहरूलाई 24-48 घन्टा एक दुई दिनसम्म दुखिरहन्छ र त्यो कुनै कसैलाई सुतेर कसैलाई केही औषधि खाएर विशेष एट्याक विशेष भएर जान्छ र बिचमा मान्छे कम्प्लिटली फ्री हुन्छ, असिम्टोमेटिक हुन्छ र फेरि पनि बल्झिराख्ने समस्या हुन्छ। यो माइग्रेनको त्यस्तो धेरै स्पेसिफिक कारण भनेर हुँदैन। यो चाहिँ प्राय अब वंशानुगत पनि जान सक्छ। अब विभिन्न अब अरू यसलाई चाहिँ एग्राभेटिङ फ्याक्टर बढावा दिने तत्त्वहरू हुन्छ, जसलाई कसैलाई कम निन्द्रा कम सुत्यो भने एट्याक आउन सक्छ, कसैलाई अब कुनै औषधिहरूको सेवन गर्दा एट्याक आउन सक्छ, अथवा घाममा हिँड्दाखेरि कुनै नोइजहरूको एक्सपोजरले टेन्सनले पनि एट्याक बढ्न सक्छ। र यसको रोकथामको लागि चाहिँ हामीले अलि लामो समयसम्म औषधिको सेवन गर्नुपर्ने।